नमस्ते नमस्कार सम्पूर्णलाई, welcome छ मेरो थामी भ्लग युट्युब च्यानलमा। आज चाहिँ मैले एकदमै बेग्लै खालको भिडियोहरू चाहिँ लिएर आइसकेको छु। अहिले चाहिँ म ट्याक्क लाएर यहाँनिर माइती घर मण्डलनिर छु। आज चाहिँ अलिकता फरक तरिकाको भिडियो चाहिँ मैले तपाईँहरूलाई देखाउनको लागि प्रयास गरिरहेको छु। अहिले ट्याक्क लाएर यहाँनिर चाहिँ हाम्रो केही समाजसेवा साथीहरूको चाहिँ इन्टरभ्यूहरू हामीले लिँदैछौँ होइन। तपाईँहरूलाई चाहिँ आजको अलिकति बेग्लै तरिकाको भिडियो चाहिँ मैले लिएर आइसकेको छु होइन। साथीहरू अन्तिमसम्म हेरेर साथ दिनुहोला। ल साथीहरू, हाम्रो थामी भ्लगमा चाहिँ उहाँलाई मैले भेटिसकेको छु। उहाँ एकदमै अभियन्ता, राम्रो अभियन्ता हुनुहुन्छ र तपाईँहरूले फेसबुकतिर पनि चिर परिचित अनुहार उहाँ नै देख्न सक्नुहुनेछ। टिकटकतिर, युट्युबतिर, फेसबुकतिर अत्यन्तै उहाँले चाहिँ राम्रो प्रतिक्रिया दिँदै जानुभएको छ र उहाँलाई मैले भेटिसकेको छु। एक तपाईँसँग भेट्छ लास्टै खुसी लाग्यो मलाई।
हस्, धन्यवाद दाइ।
अनि हजुरको घर चाहिँ कता हो? खासमा तपाईँ यस्तो अभियान त राम्रो गर्दै हुनुहुन्छ होइन, तपाईँको ठ्याक्कै घर कतानिर हो भन्नुहोस् न। अब मलाई त थाहा छ, तैपनि हाम्रो साथीहरूलाई थाहा छैन कि।
मेरो घर चाहिँ तपाईँको बारा जिल्ला हो। मेरो आफ्नो श्री सम्पत्ति छैन होइन, मेरो चाहिँ अब दुःख पाएको मान्छे हो। अनि देशको लागि अब अर्को एउटा साउन 1 गतेदेखि अर्को एउटा राम्रो कन्सेप्ट क्या, जस्तो कि भोट माग्ने पार्टी दलहरू धेरै छ होइन। अब म चाहिँ तपाईँको भिख माग्दै हिँड्ने क्या, देश चाहिँ कालो सूचीमा पर्नु त राम्रो कुरा भएन।
भनेपछि नेपाल सरकारले त राम्रो काम गरेको छैन होइन त?
छैन छैन, नेपाल सरकारबाट चाहिँ तपाईँको
तपाईँले चाहिँ यहाँबाट चाहिँ ठ्याक्कै हाम्रो बालेन सरकारले के भन्न चाहनुहुन्छ?
बालेन सरकारलाई त म केही पनि, यो सुन्ने सरकारै होइन होइन, यसबाट आशा पनि छैन क्या। कर्मचारीको तलब बढाइदियो, त्यो गोल्ड स्टार जुत्ता लायो भने सिम्पथी बेच्यो, त्यो गोल्ड स्टार जुत्ता बनाउने मजदुरहरूको लागि त नीति बनाएन नि त, बनाएर जे साँचो हो त्यो साँचो हो क्या। म फ्याट बोल्दिनँ।
उहाँको नाम चाहिँ रामप्रसाद घिमिरे हो र उहाँले चाहिँ राम्रो के भन्छ अभिव्यक्तिहरू दिनुभएको छ। तपाईँहरूले कतिपयले चिनिसक्नुभयो यही भिडियो हेरेर पनि र उहाँसँग अहिले मैले फेरि भेटिसकेको छु। अत्यन्तै मलाई चाहिँ खुसी लागिरहेको छ र उहाँको भोइस र उहाँको यो राम्रो फेस देख्दाखेरि तपाईँलाई पनि खुसी लाग्यो होला भन्ने चाहिँ मलाई लागिरहेको छ। मैले चाहिँ आज हाम्रो थामी भ्लग युट्युब च्यानलमा चाहिँ लिनु पाउँदाखेरि चाहिँ लास्टै खुसी लागिरहेको छ अत्यन्तै। अब हाम्रो मेरो यो थामी भ्लग युट्युब च्यानललाई चाहिँ हेर्ने साथीहरूले चाहिँ तपाईँले केही दुई चार शब्द के भन्न चाहनुहुन्छ त?
सम्पूर्णमा मेरो नमस्कार होइन। म कुनै नेता होइन, नेता म जम्मा 6 कक्षा पढे मान्छे हो। तर एउटा मेरो चाहिँ कस्तो कन्सेप्ट छ भन्दा देश कालो सूचीमा जानु हुँदैन। तपाईँहरू चाहिँ बरु म साउन 1 गतेदेखि म यहाँबाट सुरु गर्दैछु भिख माग्ने अभियान। पार्टीको नामै भिख माग्ने पार्टी क्या, चिन्नु नै एउटा कमेडी क्या, विश्वले सो हेर्दा पनि is right क्या, विश्वले स्वीकार्ने चाहिँ काम गर्नुपर्छ। आफ्नो देशलाई कालो सूचीबाट जान जोगाउन चाहिँ भिख माग्दै हिँड्ने अभियान होइन। किनभने अब भोट माग्ने मात्र
भनेपछि हाम्रो नेपाली जनताहरू भिख माग्ने अवस्थामा पुगिसके, नेपाल सरकारले चाहिँ अब नहेर्ने नै अवस्था पुगिसक्यो हामी।
पुगिसक्यो भयो एकदम 100%। नेपाल सरकार चाहिँ तपाईँको विदेशीको गुलाम बनाउने, अनि अर्को कुरा चाहिँ तपाईँको विदेशी सेना आयो भने युद्ध हुन्छ है, 100%। तपाईँको चाहिँ
अब विदेशी सेनाहरू आएर युद्ध गर्न, नेपालमा युद्ध गर्न थाल्यो भने चाहिँ हामी के कसरी बाँच्ने त? तपाईँसँग केही के भन्न चाहनुहुन्छ तपाईँ नेपाल सरकारलाई?
यसलाई रोक्न सकिन्छ, जनताले नचाहिकन यो नेपाल शान्तिमा बसेको देश हो, यसमा सेना आउनु आवश्यकता छैन होइन। हामी पनि कमजोर छैनौँ होइन। म क्रिस्चियन हो, मेरो अमेरिकासँग पनि लिङ्क छ सिधै कुरो होइन। चाइना हाम्रो सम्धि राष्ट्र हो, चाइनासँग पनि के अरे लिङ्क छ भने हामी एउटा शान्तिपूर्ण काम गर्न सक्छौँ। देशको ऋण म तिर्छु भन्न त पाइयो नि त दाइ होइन, त्यो त पाइयो नि त।
पाइयो पाइयो पाइयो।
ल यिनीहरूले सकेन
म दाइ होइन भाइ हो यार, तपाईँको एकदम प्रिय भाइ।
ए हस् हस् धन्यवाद होइन। तपाईँको चाहिँ म अब देशको बोझ म उठाउँछु, देशको ऋण म तिर्छु भन्न पाइयो। म कसरी तिर्छु त भन्दा भिख मागेर होइन।
आम नेपालीहरूलाई चाहिँ एकजुट हुनुपर्छ भन्न चाहनुहुन्छ तपाईँ?
हजुर एकदम एकदम आम नेपालीहरूले दिनमा 5-5 रुपियाँ मात्र छुटायो भने पनि महिनामा कति हुन्छ हिसाब गरौँ। त्यसकारण देश कालो सूचीमा जान दिनु हुँदैन र विदेशी सेना पनि देशमा भित्राउनु हुँदैन। मरे मर्छु बाँचे बाँच्छु भनेर लागि परे हो। म कुनै पार्टीको दलको त्यो होइन, आफ्नै पार्टी बनाउने अनि तपाईँहरूले साथ दिनुहोस् र सहयोग गर्नुहोस् होइन, मसँग जोडिनुहोस्। अझ यो कार्यक्रमलाई कसरी राम्रोसँग गर्ने होइन, अझ मभन्दा पढे लेखेको होइन बुझेको तपाईँको चाहिँ भिख माग्दै नेपालमा व्यापक हुन्छ, नेपाल अन्तर्राष्ट्रियमा पनि भिख माग्दै हिँड्ने क्या। 116वटा राष्ट्र मित्र राष्ट्र छन्। ल हजुर मेरो त देश कालो सूचीमा जाने भयो, ल हामीलाई त भिख लिन आयो भन्ने म त मागिदिन्छु भने म
भनेपछि हाम्रो आफ्नो देश नेपाल, आफ्नो आमा माटोको लागि तपाईँ जे गर्नु पनि तयार हुनुहुन्छ।
एकदम एकदम यो त किनभने तिनको भोलि ब्ल्याक लिस्टमा गयो भने हाम्रो सन्तानहरूलाई कम असर पर्छ नेताको कारणले। नेता
भोलिको दिनमा तपाईँले चाहिँ अब यति धेरै किन बोलेको किन बोलेको भनेर चाहिँ नेपाल सरकारले चाहिँ तपाईँले जेल हाल्यो भने तपाईँ त्यसको विरुद्ध चाहिँ कसरी जानुहुन्छ?
ए मेरो वकिल सोकिल सब म रेडी गरेर आएको छु होइन,
भनेपछि तपाईँले कुनै टेन्सनै छैन।
छैन त्यो डराएर हुन्छ त। राज्यको लागि आएको छु भाइ होइन, राज्यको लागि आएको छु, केही न केही सोचेर आएको छु नि त। जस्तो मसँग अन्तर्राष्ट्रिय कनेक्सन छ है, सिधै कुरो, मलाई लगेर थुन्यो भने यिनीहरूलाई गाह्रो पर्ने हो, सिधै कुरा।
र तपाईँलाई धेरै धेरै धन्यवाद, यो मेरो भिडियोमा जस तपाईँले राख्न पाएँ, अत्यन्त खुसी लाग्यो मलाई पनि। आगामी दिनहरूमा पनि यस्तै राम्रो राम्रो अभिव्यक्ति दिँदै जानु होला, राम्रो राम्रो यसरी नै चाहिँ बोल्दै जानु होला। पक्कै पनि नेपाली जनताहरूले तपाईँलाई साथ दिन्छन् भन्ने म चाहिँ एकदम विश्वस्त छु।
किनभने मेरो एकदमै ढुङ्गा हान्ने मुढा हान्ने होइन होइन, देशको लागि चाहिँ अब ऋण कसरी तिर्ने, ऋण कसरी चुकाउने, देशलाई कालो सूचीबाट कसरी बचाउने भनेको हामी जनताले पनि भिख उठाएर पनि होइन। अब तपाईँको चाहिँ के उपाय छैन नि त, नेताहरूबाट त ऊ छैन। स्वर्णिम वाग्ले त उल्टो सेना नआए देश कालो सूचीमा पर्छ भन्छ उसले त होइन, उसले त तपाईँको सेना ल्याउने ऊ। अब यो चाहिँ युक्रेन जस्तो हुन्छ क्या, चाइना र हाम्रो शान्ति सम्झौता छ, चाइनाले नेपाललाई खसाल्दैन, तर विदेशी सेना आयो भने त उनीहरूको राम्रो छैन, युद्ध भइरहेको हुन्छ, उनीहरूको विभिन्न युद्ध छ विचारको होइन, दुनियाँ भइरहेछ, उसले त त्यो देशको सेनालाई हान्दा असरमा हामी मर्ने हो, युक्रेन जस्तै हुन्छौँ है हामी।
भनेपछि नेपाली जनता मर्ने भयो, नेताहरू चाहिँ सेभ हुने भयो।
त्यही हो, नेताहरू त अब उनीहरू जहाँ पनि राख्छ नि त, उनीहरू त अमेरिका जाने होला कहाँ जाने होला होइन, तर यहाँनिर त्यो युद्ध यो रोकिदिन्छ। विदेशी सेना हामीलाई कामै छैन, हाम्रो देश संसारमा शान्तिको नीति हो, हाम्रो देशमा आणविक हतियार खसाल्न पाइँदैन है, जबसम्म सेना यहाँ विदेशी आउँदैन।
अब ठ्याक्कै तपाईँ कुरा काटिहालेँ मैले। कतिपय मान्छेहरूले चाहिँ तपाईँलाई यो कुन पार्टीबाट परिचालित छ भन्ने पनि भनिरहेका छन्, गाली गरिरहेका छन्। त्यो मान्छेलाई चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ? तपाईँ साँच्चै नै त्यो कार्यकर्ताबाट कुनै पार्टीको नै त्यो ऊ हो त, परिचालितै हो त? मलाई त जहाँसम्म होइन जस्तो लाग्छ।
म होइन, म परिचालित म कहीँबाट नै होइन, म आफ्नै बुद्धि विवेकले बोल्ने हो, म राज्यसँग लडेकै मान्छे हो। र अर्को कुरा त म पार्टी खोल्ने 3D democratise difficult discipline है, हामी के कुरामा संसारमा देश के अरे डेमोक्राइज होइन, हाम्रो क्यालेन्डर छ, अनि तपाईँको हामी संसारसँग अनुशासित के कुरामा अनुशासित छौँ भन्दा हाम्रो देशमा आणविक हतियार छैन, हामी संसारसँग अनुशासनमा बसेको देश हो क्या। त्यस कारण चाहिँ आफ्नै पार्टी पनि खोल्न सक्छौँ। र म राजावादी हो, स्पष्ट रूपमा भन्नुपर्दा चाहिँ राजा किन भन्दा राजाले संसारको शान्तिको नीति बनाएको, त्यो शान्तिको नीति चाहिँ मेट्नु हुँदैन होइन, संसारसँग चाहिँ शान्तिको नीति राजाले बनायो। म राजावादी हो, आफ्नै पार्टी खोल्यो भने 3D party खोलिदिन्छु। र 1 गतेदेखि जो जतिले साथ दिनुहुन्छ माइतीघर मण्डलामा 10 बजे आउनु होला, नयाँ अभियान उयो गरेर देशको लागि हामी जनता जसले यो नेताहरू काम छैन।
ल thank you so much तपाईँलाई, म चाहिँ तपाईँलाई एकदम सपोर्ट गर्छु है त।
हस् हस्, धन्यवाद दाइ।